जाने हावा गीतबाट गायन क्षेत्रमा प्रवेश गरेकी सोलुखुम्बुकी सरस्वती लामा हट कलाकारको लिस्टमा पर्ने गर्छिन्। उनी गीत लेख्नेदेखि संगीत दिने, भिडियोमा निर्देशन तथा मोडलिङ पनि गर्छिन्। तर उनीसँग भएको कलाकारिताले भन्दा पनि उनको नङ्ग भल्गर प्रदर्शनीले साङ्गीतिक क्षेत्रमा उनलाई चिनाएको छ। कला र क्षमताले कलाकार बनेका नेपाली कलाकार सीमित छन्। असभ्यता प्रदर्शन गरेर कलाकारितामा चर्चा कमाएका थुप्रै कलाकार भेटिन्छन्। यस्तै चर्चा कमाउने मध्येकी कलाकार हुन् सरस्वती लामा। हाम्रो क्षेत्र र समुदाय विशेषमा धुमधामका साथ मनाइने माघे सङ्क्रान्तिमा यसपालि यिनै नङ्गा कलाकारहरूको उपद्रव देख्न पाइएको छ। दाङको बाहुनकोटमा सोमबार मनाइएको माघे सङ्क्रान्ति मेला आज देश विदेशबाट चर्चाको विषय बनेको छ। बाहुने तहको मेलामा चन्द्र दाहाल र सरस्वती लामाको प्रस्तुतिले हरेक नेपालीको ध्यान खिचेको छ। रक गायिका सरस्वती लामाले एक अन्तर्वार्तामा छाडा शब्द बोलेपछि यति बेला उक्त भिडियो भाइरल बनेको छ। कला खबर युट्युब टेलिभिजनमा अन्तर्वार्ताको क्रममा गायिका लामाले चर्चामा आउनका लागि कि पुँजी दिनुपर्छ कि मुजी दिनुपर्छ रे अनि मात्र चर्चामा आइन्छ भनेर बोलेपछि यति बेला उक्त भिडियो युट्युबमा भाइरल बनेको छ। अधिकांश कलाकारहरू आफू चर्चामा आउन मिडियामा अनेक हरकत गरिरहेका हुन्छन्। गायिका सरस्वती लामाले पनि यति बेला त्यही अपनाएकी छन्। हुन त गायिका लामाले भनेको कुरा सही हो। यहाँ चर्चामा आउन अर्थात् केही पाउन केही गुमाउनु पर्छ। नेपालमा यस्तै चलिरहेको छ। तर आफूसँग क्षमता भएकाहरू भने कसैको केही गुमाउनु पर्दैन र कसैसँग सम्झौता गरिरहनु पर्दैन। जोसँग क्षमता छैन उनीहरू चर्चामा आउनु छ भने त्यस्ताले भने विभिन्न सम्झौता गर्नुका साथै गुमाउन समेत तयार हुन्छन्। गायिका लामाले यसरी अन्तर्वार्तामा भनेको केही हदसम्म सही कुरा पनि हो, तर त्यसका पछाडि जुन कलाकारहरू चर्चामा आएका छन् उनीहरूलाई समेत यसरी मुछिदिनु चाहिँ राम्रो होइन। उनीहरूले गायिका लामा समाउन र लौराले घोच्न समेत थाले। कला र क्षमताको कलाकार बनेका नेपाली कलाकारहरू सीमित भएको देखिन्छ। यस्तै यस्तै विभिन्न रमाइला भिडियोहरू हेर्नको लागि यदि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला।